भित्र चाहिँ धेरै गीत बजेर सिङ्गल चाहिँ भन्छ, तर यस्तो बिजी भएको देख्दाखेरि चाहिँ सिङ्गल जस्तो चाहिँ लागेन। म चाहिँ धेरै नर्भस छ आज। गाइज, यहाँ चाहिँ चटपटे सकिसक्यो, अब चाहिँ यहाँनिर हाम्रो आइसकेको। Hello guys, welcome back to my YouTube channel. हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। फेरि पनि मैले हजुरहरूको सामने धेरै समय पश्चात फेरि भिडियो ल्याएर आएको छु साथीहरू, नयाँ दिन नयाँ भिडियोको साथ। अनि साथीहरू, म चाहिँ हतार हतार यहाँ भिडियो बनाउँदैछु। आज चाहिँ हामी उता यहीँ पथरीको सिमसार जान लागेको, त्यही भएर रेडी भएर हामी चाहिँ अब ढिलो भइसक्यो, छिटो गरेर जानुपर्ने हुन्छ। अनि म चाहिँ मेरो भदैनी हो। हेलो भन्नु।
हेलो।
हामी चाहिँ जान लागेको साथीहरू। अब चाहिँ हामी चाहिँ साथीहरूसँग जान लागेको। अनि साथीहरू चाहिँ उता घरमा छ, अब घरमा पुगेपछि भेट्नेछु। तिमी र हामी जाँदाखेरि त्यो उयोमा जाँदाखेरि के अरे ट्री हाउस जाँदाखेरि हौ, होइन कि यहीँदेखि सँगै चढेर बसेको कि बाटो यस्तै थियो नि त तल र माथि, अनि चिप्लेर झन्डै नि हौ।
भ्लग बनाउँदै गयो यतैबाट। अनि हिजो अस्ति
त्यतिखेर मजाले फेरि मलाई आएको थिएन कुदाउनु, अहिले मात्रै अलिकति। साथीहरू, हामी चाहिँ यहाँ भेट भइसकेर पनि जाँदैछौँ अहिले। यता छन् मेरो साथीहरू, यता हेर त तिमीहरू पनि। ओइ यो पनि चाहिँ जहिले यहाँ आऊ न, ओइ गरिमा।
ल पकड न, यहाँ कटेर घुमाउनु।
ल ऊ यहाँ मासतिर ल हेर न, अनुहार पो छोप्छ अब त। हामी चाहिँ यहाँ जाँदैछौँ, अटोमा जान लागेको यहाँदेखि चाहिँ।
भ्लगर पो त पुरै भ्लग हाल्छ अरे।
गाइजहरू अब हिलो हिलोमा होइन, अलि यता यता हौ, बाटो चाहिँ खतम छ है।
यताबाट हिँड न, यताबाट।
अनि
के टाइम पाउँदैन।
भिडियो यो ओपन हुनु पनि। साथीहरू, हाम्रो चाहिँ अटो आइसकेको छ, अब हामी यही अटोमा जान लागेको छौँ। कता यतादेखि बसौँ म, आँटिन्छ होला नि सबैजना। बस त बिचमा तिमी काली हुन्छ। अब अटोभित्र साथीहरू हामी चाहिँ यहाँ छौँ सबैजना। यता हेर त गाइजहरू, यिनीहरू चाहिँ साह्रै लजाउँछ नै। यता हेर न, हाई गर है गरिमा।
हाई।
तर कति कालो आएको, अलिक माथि पुगेछ नि।
निकाल्ने निस्केर बनाऊ हौ।
हामी चाहिँ यहाँनिर अटोमा चढेर पनि गइसक्यौँ गाइजहरू। धान रोपेर यहाँ हरियाली भइसकेछ, यहाँ छिटै रोपेछ न नि।
मोटरको पानीले त
अन्त मोटर यहाँनिर चाहिँ चलेछ, नत्र त भर्खर भर्खर रोप्नेहरू पो छ त अहिले त।
मजाले लुकाएछ हौ। के को लुकाउँछ हौ? मोटाएर यहाँ सुत्नु आँटेको होला। भरेछ भरेछ।
यहाँ अब सेल्फी रोड निस्किन्छ होइन यहाँबाट।
यही बाटो हो। अब आउँदा पत्ता।
गयो तिमीलाई। साथीहरू, हामी चाहिँ आइसक्यौँ अहिले यहाँनिर सिमसार यहाँनिर।
के
अनि साथीहरू, अघि चाहिँ हतार हतारमा मैले भिडियो मजाले बनाउनु पाइनँ।
साइकल पनि भित्र पसाउँदैछ।
हामी चाहिँ खास गरी चाहिँ भेलेटार जाने सल्लाह भइराखेको थियो 2 हप्ता अगाडिदेखि नै साथीहरूसँग। अनि उता चाहिँ मेरो चाहिँ मम्मी बिमारी हुनु भएर म चाहिँ अब एक हप्ता अगाडि 2 हप्ता अगाडि नै जाने सल्लाह थियो, तर बिमारी भएर जान पाइएन। अनि पानी पनि परेको परेकै थियो, त्यही भएर हामी चाहिँ गएनौँ। अनि यहीँ सिमसार आएको साथीहरूसँग। अब चाहिँ हामी भित्र छिर्छौँ। साथीहरू, हामी चाहिँ भित्र छिरिसक्यौँ।
हेलो गाइस, देखाउनु
हेलो ओ हेलो, साह्रै लजाली छिन् मेरो साथी चाहिँ।
पहिला यता छिर्ने के त हामी?
कहाँदेखि? यतादेखि।
पहिला यतै जाउँ है, अहिले आउँदा खेल्नुपर्छ ल।
ल
के घर पनि छ नि त।
फ्री होला नि त टिकट काटिसकेपछि त।
मान्छे जहिले यतिकै हो, फ्री हो सब। म टिकट चाहिँ फ्याल्नु कि राख्नु भयो क्या, वेट भएन न ममा।
अब त फ्याल्दा हुन्छ हौ। यस्तो आउँछ, आऊ त तिमी पनि। अन्त लजाउँदैन हौ। यता हेर न, एकचोटि मात्रै भन न हौ गाई,
हेलो गाइस भन। हेलो गाइस, हेर न हाम्रो साथी लजाएको।
कति लजाउँछ हौ मेरो साथीहरू। साथी गाइजहरू, मेरो साथीहरू साह्रै लजाउँछन्।
कुइनी एक्लै हिँडेको कम त छिटो हिँड्दैन पो त, म अघि नभेटेको।
हामी चाहिँ भेलेटार जाने सल्लाह थियो, मैले अघि पनि भनेको थिएँ, भन त गाइजहरू, 2 हप्ता अगाडिदेखि।
हामी चाहिँ भेलेटा जाने, हामीलाई चाहिँ भेलेटा जान मन थियो।
अलिक ठुलो बोल है।
अनि हामीलाई भेलेटा जान मन थियो, अनि त्यसपछि हाम्रो क्यान्सल भयो।
माइक एउटा लगायो। तर
अनि फेरि हामी यता सिमसार आएको।
त्यही त स्याड नि हौ।
सो स्याड।
अब यहाँ पनि हामी फर्स्ट टाइम हो, हामी दुईजनाको चाहिँ, उसको र मेरो चाहिँ, ऊ चाहिँ अगाडि पनि आइसकेको अरे।
उसको त साथी पनि छैन, एक्लै हिँड्दैन।
कति अल्छी लाग्छ होला बिचरा।
मेरो भिडियोमा चाहिँ म साह्रै हाँसेको आउँछ हौ, अलिकति हाँसी बनाउनु पर्यो।
सिरियस भएर बनाउनु सिरियस भएको।
अलिक। मभन्दा ऊ सिरियस भइसक्यो। सिमसार आनन्दको रहेछ हौ नि।
ठाउँ रहेछ क्या।
कति शीतल पनि, घाम लाग्दा पनि शीतल हुने ठाउँ रहेछ यहाँ चाहिँ।
सन्नाटै।
यहाँ आउनु लाग्ने भनेको भाडा मात्रै महँगो हो क्या।
अँ नि, तलदेखि आउनु। हँ? साकेलाको लु नाच तिमी साकेला।
टिकट पनि सस्तो, यो भाडा चाहिँ महँगो पर्छ क्या हामीलाई उहाँदेखि आउन।
अँ रहेछ, भाडै महँगो रहेछ।
आफ्नै आफ्नै गाडीबाट आउँदा चाहिँ राम्रो रहेछ हौ नि।
अस्ति हामी घुम्न गएको ठाउँ त ट्रेनको थियो त।
ट्रेन थियो यहाँ पनि। खै के के छ अब हेरौँ। कहाँ हो उयो चाहिँ, खाने ठाउँ चाहिँ कहाँ छ यहाँ?
पर बजारै छ।
ए।
त्यो अझै हाम्रो यहाँ चाहिँ एक महिना अगाडि नै होइन।
अँ, भन्दै थियो म पनि।
माथि ताप्लेजुङ।
अँ, अनि फेरि ठिक्क आउने बेलामा यता दाइ खसिदिनु भयो क्या, मामाको छोरा।
तिम्रो?
अँ, जेठा मामाको छोरा खस्यो।
अँ।
अनि यहाँदेखि दिदी र माइजू माथि आउने भयो, मामा माथि नै बस्ने भयो नि त। अनि म डाइरेक्ट आउनु पर्ने भयो, अनि भनेको होइन होला।
ऊ त पुरा गएको गएको रहेछ नि त नि, कति घुम्न जान्छ।
को, देविका?
देविका।
अँ, देविका गइरहेको छ नि।
यता हो।
उसको पाहाडमा साथी कम्ता धेरै छ।
अँ रहेछ हौ, त्यही अहिले कलेज क्याम्पस पढ्न थालेदेखि होला नि।
अँ। अनि जाउँ भनेको थियो र होइन उसले अस्तिदेखि।
फोटो। गाई चाहिँ यस्तो रहेछ है सिमसार, कत्रो ठुलो पो। ए ऊ पर पर रहेछ त उयोहरू बसेर ऊ पर फोटो खिच्ने ठाउँ।
ओ हिँड, यतैबाट छ होला हौ।
अँ, छ रहेछ त नि, जाऊँ।
जाउँ ले।
अस्ति पनि यत्रै।
यहाँ पनि अहिले किन भरे फर्किँदा फोटो खिच्नु
यहाँनिर पनि खिचौँ न। गाई चाहिँ कस्तो दामी पो रहेछ त यहाँ पनि। हामी चाहिँ यहाँ आयौँ, अब यहाँ फोटो खिचौँ न है।
गर्मी भयो। पसिना हेर, कस्तो पसिना नआएको मजाले।
अँ, आउँदैन पसिना चाहिँ। यहाँ आउँदैन। गर्मी भएको छ कि कस्तो भएको छ?
मनिषाको
हामी चाहिँ यहाँ बसेका छौँ है गाइजहरू। पढिन्छ है प्रनिसा। गाइज, हामी चाहिँ कत्रो पोखरी रहेछ, यहाँ आइपुगिसक्यौँ।
माटा टहर, माटा टहर हौ।
माछा हौ। यस्तो रहेछ है गाइजहरू, कत्रो ठुलो हौ। गर्मी भएको बेला त यहाँ पो आउनु ठिक हुन्छ। गाइज, एकैचोटि उयो टाउको पो रोपिन्छ है। गाइजहरू, हामी चाहिँ यहाँनिर एउटा डाँडा छ, हामी चाहिँ त्यहाँ चढ्न लागेको। मेरो साथी चाहिँ जान मानेकै छैन, ऊ चाहिँ कहिले चढेको छैन अरे डाँडामा।
म कहिले चढेको छु।
आज फर्स्ट उसलाई एक्सपिरियन्स हुन्छ। यहाँनिर यस्तो राम्रो बाटो रहेछ त, म देखाउँछु ल गाइज। डाँडा चाहिँ यस्तो छ, पहाड।
पहाड चढ्ने बानी तिमीहरूको।
अन्त चढ त।
म त अहिले गर्छु।
ओइ पस न, के भएको? यतिकोमा पनि हिँड्न सक्दैनौ?
नजान्नु।
आऊ है, डाँडामा गइ हेरौँ न।
ओइ, गएको साँच्चीकै।
आऊ है छिटो।
गएर के गर्नु हौ?
हेर्नु नि माथिबाट गाइज, हामी चाहिँ डाँडा चढ्यौँ।
म गर्छु म त।
हामी त उकालो ओह्रालो गरिराख्ने बानी हो, यतिको डाँडाले त केही फरक पर्दैन।
ओइ, कति ओइ।
वाउ, यता माथिबाट अब हेर चढ्यो होइन सगरमाथा।
यति मुला चाहिँ के
ल गल्यो तिमी।
यहाँ गएर के गर्नु?
यता माथिबाट पो दामी देखिँदो रहेछ त गाइज। हँ, कहाँ छ जुका?
जुका। ऊ त्यहाँ।
कसको खुट्टामा खुर्का छ हौ?
फ्याल्यौ?
छैन, यतिकै जिस्किन्छन्। ल फोटो खिचायो है।
कति शीतल हौ यो डाँडामा त साँच्चै नि हौ हावा।
माथि आइज माथि।
गाइज, मेरो चाहिँ कान सुन्निराखेको छ है अब।
एकछिन त्यो आउँदासम्म माथि रेस हुन्छ क्या, बस्न। ऊ चप्पल चाहिँ यहीँ राख्नु, त्यसरी गरेर ऊ चप्पल यहाँ राख्नु।
म गाइज, हामी चाहिँ डाँडामा पुग्यौँ। यस्तो रहेछ।
के खिच्नु फोटो?
यहाँ यता पछाडिबाट कस्तो राम्रो आउँछ होला उता।
डाँडाबाट देखिएको यो चाहिँ नजारा।
खै तिम्रो ब्याग?
त्यही छ।
ओइला।
लडिन्छ है चिप्लेर। गाइस, कस्तो शीतल आनन्दको हरियाली। पछाडिबाट फोटो। मेरो साथी आउँदैछन् है साथीहरू। कुन पारा हो?
कमिलाले टोको मलाई त। मुलाङ कमिलाले टोको मलाई त।
डाँडादेखि हामी झरिसक्यौँ गाइजहरू।
कमिलाले टोको।
कमी सिकारी कमिला थियो त्यही त। गाइज, हामीले चाहिँ यहाँनिर आइसक्रिम किन्यौँ।
खै मेरो आइसक्रिम?
आइसक्रिम खान लागेको, एउटा लियो त। क्या अँध्यारो अनुहार थियो है, अहिले त खुसी भयो होला। गाइजहरू, धेरै गर्मी भयो अनि हामी चाहिँ यहाँनिर आइसक्रिम खाँदै बसिरहेको छौँ। बिर्को लगाऊ है पानीको।
नदेखाउन यस्तो बिजोगले बसेको त कमसेकम।
मेरो यतैपट्टि पैसा नि।
गाइज, अब फेरि हामी लाग्यौँ।
कतापट्टि राख्नु?
अब चाहिँ यहाँको मेन होइन ठाउँमा चाहिँ हामी जाँदैछौँ। हेर्नु होला है गाइजहरू, अब सिमसारको यहाँ मेन ठाउँ चाहिँ के रहेछ भनेर हेर्नु होला। हामी जाँदैछौँ, हजुरहरूलाई म देखाउनेछु। कस्तो अघाएको फिको भयो त।
टोकेको होइन कि त्यो भरेसम्म।
लिप्दै हुन्छ। गाइज, हेर्नु होला यहाँनिर पुरा आमामा के साह्रो रात। गाइज, यहाँनिर चाहिँ हेर्नु यस्तो पाक्दैछ है पुरा। कहाँ बस्ने? मैले अलिक छिटो छिटै गरिदिनु ल। खोइ यहाँ भन्दा तल्लोमा बस, यहाँ बस्ने। अनि यहाँनिर बसौँ न। गाइज, हामी चाहिँ यहाँ बसिसक्यौँ। अब यहाँ बसिसकेपछि
यो राख न हौ एउटा ब्यागमा।
कति साह्रो हो, तिमीहरूको पैसा धेरै भएको हो र? मेरोमा 800 लाख।
धेरै पो धेरै भयो।
ओ, किन मुखमा हालेको त्यसरी?
होस् न, अनि अघिदेखि त्यसरी नै खाँदैछ, अनि अप्ठ्यारो हुन्छ नि त नानीहरूलाई।
अनि तिमीहरू भरे जुठो हुँदैन?
भएन। खाँदा के हुन्छ त हौ नानीहरूको जुठो खाँदा?
अब कहिले पाक्छ? आमा, धुवा त कडा आउँदो रहेछ त नि। आउन तिमी पनि। गाइज, यहाँ चाहिँ धेरै गीत बजिरहेको रहेछ, अब कपिराइट लाग्छ होला। एकछिनमा देखाउँछु है। गाइज, यहाँ चाहिँ हाम्रो चटपटे आइसकेको छ। अब चाहिँ हामी खाने, सबैभन्दा पहिले चाहिँ चटपटे खाऊँ है। गाइज, अब हामी चाहिँ खान लाग्यौँ है।
नानी आउनु।
सिमसारको चटपटे पहिलोचोटि।
गाइस, अलिकति ला, म त टाढा भएँ।
मिठो रहेछ। कस्तो लाग्यो गाइज चटपटे?
एकदम। ओइ, आँखा खोलेर हेर न मेरो त।
यहाँ चाहिँ धेरै धुवाँ आइरहेको छ है साथीहरू।
तल्लामा जाउँ भन्दा यही ठिक छ भन्नुहुन्छ।
गाइज, यहाँ चाहिँ चटपटे सकिसक्यो। अब चाहिँ यहाँनिर हाम्रो आइसकेको छ सेकुवा त भनिन्छ होला नि होइन, कुखुराको सेकुवा। हामी चाहिँ सुँगुरको खाँदैनौँ सबैले, अनि हामी चाहिँ यहाँनिर कुखुराको सेकुवा खान लागेको। कस्तो क्यामेरामा त सिङ्टा अलिक नदेखेको।
अलिक कस्तो देखेको नि?
साथीहरू, मैले चाहिँ यहाँ चाहिँ थोरै भोइस ओभर गरेको छु, किनभने यहाँ चाहिँ धेरै मान्छेहरू पनि आउनु हुँदो रहेछ अनि धेरै यहाँ बर्थडेहरू त्यस्तै मनाउनेहरू गर्नु हुँदो रहेछ। अनि ब्याकग्राउन्डमा चाहिँ गीत बजिरहेको थियो, अनि त्यही भएर मैले चाहिँ यहाँनिर भोइस ओभर गरिरहेको छु साथीहरू। अनि हामी चाहिँ सेकुवा खाँदैछौँ अनि कुखुराको सेकुवा एकदम मिठो भयो क्या। अनि म चाहिँ यहाँनिर मिठो भयो भन्दै पुरा खाँदैछु यताउता हेर्दै होइन साथीहरू। अनि कोक पनि हामीले 1 लिटरको मगायौँ अनि कोकसँग चाहिँ हामी खान लागेको साथीहरू।
अनि यहाँनिर चाहिँ म चाहिँ पुरा बाँडफाँड गर्दैछु कोक चाहिँ। अनि यहाँनिर हामीलाई चाहिँ उयो के अरे यो कोक खाने एउटा दिनुभएको थियो। अनि त्यो पनि सबै काचाकिचिक भएको जस्तो भएकै थियो क्या। अनि यो चाहिँ हामी आफै आफै सम्हाल्ने है भन्दै मैले चाहिँ साथीहरूलाई दिँदै थिएँ, भाग लगाउँदै थिएँ। अनि मेरो साथीहरूसँग म चाहिँ यसरी चाहिँ म फर्स्ट टाइम गएको यसरी खानको लागि, घुम्नको लागि चाहिँ। अनि एकदमै धेरै रमाइलो पनि भइराखेको थियो। अनि एकदम मिठो पनि भएको थियो, मिठो पनि लाग्यो। अनि यहाँनिर चाहिँ म पुरा बाँड्दैछु, हेर्नुहोला साथीहरू मेरो।
ए ठ्याक्कै ठ्याक्कै पुग्ने रहेछ नि त। सानोलाई थोरै नै हो। यति हुन्छ कि यसमा हालेर खानु।
आँखा फुल्यो तिम्रो? खाऊ खाऊ है।
यो यस्तो दिन आउँदैन त गाइजहरू।
अन्त अब त कहिले यो पनि कहिलेदेखि भन्दा भन्दा
बल्ल बल्ल जुरेको यो पनि। आउन अलि त अगाडि पनि। के हो खाने बेला त नाक सुन्दैछ त। ला घोच्ने नै होइन।
अहिले घोच्ने खाउला।
यहीँ छ।
माया।
के हो, मासु कडा पऱ्यो कि क्या हो? हातले नै खाइदिउँ कि क्या हो? पानी पर्नु पर्नु पो लाग्यो त हौ नि।
ल
गाइज, हामी चाहिँ बाहिर निस्क्यौँ टन्नै भएर होइन। भित्र चाहिँ धेरै गीत बजेर मैले चाहिँ भोइस ओभर गरेको छु थोरै। गाइजहरू मिलाएर हेरिदिनु होला। भित्र चाहिँ एकदमै गीत बज्दो रहेछ। दह्रो खायो, अझै चिप्स खानु अरे।
हेर्नुको मजै बेग्लै।
गाइजहरू, हामी चाहिँ अब निस्किँदैछौँ बाहिर। यहाँनिर ऊ चाहिँ धेरै बिजी छ। के हो, बिजी भएको देख्दाखेरि चाहिँ सिङ्गल जस्तो चाहिँ लागेन मलाई।
होइन गाइस।
अनि ऊ चाहिँ धेरै नर्भस छ आज, नर्भस जस्तो देखिरहेको छु। खोइ उसको चाहिँ बोयफ्रेन्ड नभएर अरे। अनि त्यही भएर हामी चाहिँ अब चाहिँ निस्किँदैछौँ बाहिर। अब कहाँनिर फोटो खिच्ने फेरि?
यो केटीहरू जाउँ क्या अनि यहाँ उनीहरू
यहाँनिर भिडियो बनाउँदा राम्रो आउँछ होला हौ।
यहीँको भिडियो बनाउनु।
कस्तो दामी, कस्तो दामी आएको यहाँनिर भिडियो।
क्यु अरे हौ, स्कुटर, QUTAR scooter scooter.
यहाँनिर छन् है गाइजहरू।
मिलेर बुझ्नु है भन न वा।
गाइज, यहाँ चाहिँ लाखे आइराखेको रहेछ, हेर्न जाँदै गरेको है लाखे। ओए आऊ है यहाँ। लाखे नै देखेको छैन अहिले त। अगाडि जानु पर्यो। देख्यौ लाखेहरू गाइज? नजाने, नजाऊ ओइ, नजाऊ रनिता, घर जानुपर्छ अब। गइ गइ त हालो। ए गाइज, लाखे गए, अलि ढिलो भयो। गइहाल्यो नि।
दुईटा थियो, दुईटा।
गाइज, यहाँ चाहिँ मेरो साथीहरू कहाँ गए? घर जाने बेला भइसक्यो, अब चाहिँ हामी घर जान्छौँ। यहाँ चाहिँ यस्तो रहेछ है। यो चाहिँ के हो खासमा? शङ्ख जस्तो छ।
गाइस, शङ्ख होला। ओइ जाउँ। लाखे देखाउने भनेको त भएन। हेर। अह, त्यो भित्र हालौँ न, यो भित्र हालौँ त।
कल गर्छु। अटोवालालाई कल गर्छु।
भरे देखाउँदा मार्छ होला त। अनि दिदी भन्नु।
यहाँ फुल कति राम्रो रहेछ हौ, यहाँ आउँछ होला हौ।
बनाइ हेर त हो। कस्तो हो यसको त डाक्ला लैजाउँ कि क्या हो, कति राम्रो यो। मिल्दैन लानु।
के हो र यो?
कस्तो राम्रो फुल हेर न।
यहाँ फोटो, उहाँभित्र चाहिँ फोटो खिचौँ आऊ।
यहाँनिर राम्रो आउँछ होला भनेको होइन। गाइजहरू, हामी चाहिँ अब घर लाग्यौँ, अटोमा चढिसक्यौँ।
तपाईँहरू यहाँ आएको झन्डै 3.5 घन्टा भयो।
हामी आएको 3.5 घन्टा घरबाट निस्केर। Mind fresh.
गएँ है नि अब।
हामी चाहिँ घर लाग्यौँ है। अब यहाँदेखि पुग्न कति लाग्छ हामीलाई?
हामीलाई यहाँदेखि पुग्न अब
15-20 मिनट।
20-25 मिनट लाग्छ।
30 लाग्ने रहेछ। कति बज्यो?
लाग्दैन हौ 20-25 त।
5। ठिकै टाइममा पुगिने रहेछ।
20-25 मिनट लाग्छ।
झन् शीतल छ र मात्रै नि, गर्मी भएको भए त।
शीतल दिन रहेछ कि।
अँ, घाम पनि पानी पनि परेन, नत्र त पानी जहिले पर्थ्यो नि।
उता गएको भए मजा आउँथ्यो होला है।
आजभोलि त।
आज पानी नपरे पनि शीतल दिन छ के।
भेटार गएको भए मजा आउँथ्यो होला।
अन्त?
भेटार गएको भए त लास्टै मजा आउँथ्यो।
धेरै टाढो जाँदाखेरि कुनै दिन जाउँ न।
अब हेरौँ, त्यो कुनै दिन कहिले आउँदो रहेछ।
यो पनि बल्ल बल्ल 2 हप्तामा जुडेको थियो, आज सफल भयो।
अब अर्को दिन त्यही समयले बनाउँछ है।
अँ, त्यही समय आएपछि फेरि।
आफूले अन्दाज गरेर पनि।
हामी चाहिँ मेन बाटोमा चाहिँ अहिले चाहिँ गाइजहरू, मेन रोड। यहाँ चाहिँ झन् अलिकति राम्रो छ है। तिम्रो सानो बच्चाहरू छ। पहिले यहाँ मुनिबाट थियो, माथिबाट बनाएछ है अहिले। बाटो बनायो तल। अँ, यता तल त थियो त नि। अहिले यो पुल बनाएछ नि गाइजहरू, बाटो चाहिँ पुरा बन्दैछ, यहाँ पुल बन्दैछ।
बाटो एकदमै खतम छ।
बाटो एकदम खतम भएको छ अहिले चाहिँ। यहाँनिर अङ्कल चाहिँ अघि हामीलाई पनि पुर्याउनु भएको थियो, फेरि आउनु भएको छ लिनको लागि। बाटो चाहिँ अब कहिले बन्छ अनि चाहिँ मजा आउँछ, नत्र त आजभोलि त धुलो कि त हिलो होइन।
चार लाइनको बाटो बनेपछि चाहिँ एकदमै कम्फर्टेबल हुन्छ कि गाडी।
अन्त प्यासेन्जरलाई पनि अटो लानेलाई पनि होइन। कहिले बन्छ, कति महिना लाग्छ अझै?
अब 2 वर्षमा बनिसक्नु पर्यो।
2 वर्ष, अझै 2 वर्ष पर्खिनु पर्ने रहेछ।
पछाडि त यो बाटोमा मजाले
गाइस, यो चाहिँ हाम्रो सेल्फी रोड हो। कति धेरै फोटो खिच्न आउँथ्यौँ हामी पनि। आजभोलि चाहिँ
एकचोटि कलेज गएको होइन हामी यहाँ भागेको मैले त्यति बेला छोडी राखेर
हामी चाहिँ यहाँनिर अन्त नि कलेजको
11, 12को एक्जाम दिएर आएको।
एक्जाम दिएर होइन त?
हो।
होइन।
ए, 12को एक्जामको छुट्टी हुन आँटेको।
हामी चाहिँ यहाँनिर
त्यो लास्ट डे किन
कलेजबाट पनि आएको छौँ साथीहरूसँग। त्यतिखेर चाहिँ
सेल्फी रोड भाइरल ठाउँ आइपुग्यो।
भाइरल ठाउँ हो। आजभोलि त खोइ सबै यो बाटोहरू बिग्रेछ है अङ्कल।
एकचोटि
अनि यहाँनिर कति राम्रो कलर पनि देखेको छ, सबै गइसकेछ अहिले। पहिले राम्रो थियो क्या।
अहिले अलिक निराश हुँदै जाँदैछ कि सेल्फी रोड।
बाटो पनि बिग्रियो।
यहाँनिर अलिकति ध्यान गएन जस्तो छ
मान्छे त हुन्छ होला नि।
सरकारको।
सेल्फी रोड अलिक डाउन हुँदै जाँदैछ कि।
अनि यहाँनिर पनि त्यो उयो झन्डाहरू राखिदिएको भए कति राम्रो हुन्थ्यो होला नि, बाटो राम्रो बनाएर।
परेको होइन।
सो गाइस, हामी चाहिँ घर आइसक्यौँ। अनि घर आए पनि अघि आइपुगेर पनि खाना सब्जी बनाएर खाएर पनि हामी चाहिँ यहाँनिर रुममा आइसकेको छौँ साथीहरू। अनि आजको भिडियो चाहिँ मैले यस्तै बनाएँ, यस्तै भयो मेरो दिन चाहिँ सिमसार गयो। आज चाहिँ एकदमै धेरै रमाइलो भयो साथीहरूसँग। अनि मजाले खायौँ अनि डुल्यौँ अनि एकदमै रमाइलो भयो हाम्रो चाहिँ। अनि अब चाहिँ म भिडियो इन्ड गर्न चाहन्छु साथीहरू। अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मलाई चाहिँ सपोर्ट गरिदिनु होला। अनि के कस्तो रह्यो मेरो भिडियो चाहिँ सल्लाह सुझाव पनि दिनुहोला भन्न चाहन्छु साथीहरू। Bye bye everyone.